भर्खरै छुटेको छु। एउटा कुनै कार्यक्रम हामी सोचिरहेका छौँ जसका माध्यमबाट।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। एनसेलको अर्को बदमासी, कानुन दुरुपयोग गर्ने तयारी सरकारको होला त भारी। जाँचोच आयोग भदौ 24मा केन्द्रित हुन खोजेको हो। यसबारेमा विशेष अपडेट। कुलमान घिसिङको निर्णय, भारत जोड्ने प्रसार लाइनको भाडा 25 वर्षसम्म नेपालले एक्लै तिर्न सक्छ। रवि लामिछानेको बिगो बुझाएर थुनामुक्त हुन माग गरेको निवेदनमा आज बुटोल उच्च अदालतमा सुनाई। नाम र चुनाव चिन्ह होल्ड गर्न नेपाली कम्युनिस्ट पार्टीले आयोगमा दियो एक पाने निवेदन। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध उजुर लिएर साइबर ब्युरोमा आखिर के गरे त त्यस्तो बालेन शाहले? सुदन गुरुङले मागे गृहमन्त्री ओमप्रकाश अर्यालको राजीनामा, जेनजीको माग पूरा नभए चुनाव हुन नदिने चेतावनी। यसबारेमा पनि विशेष अपडेट। सुदन गुरुङको हुन् जसले सरकार हल्लाइदिन्छन्। सुमना श्रेष्ठको प्रस्तावमा वैकल्पिक राजनीतिक नेतृत्वको नेताहरूले परिषदबाट विकल्प दिनुपर्ने माग। रवि लामिछानेले नखु कारागारका जेलरले भन्दा फरक विपरीत बयान दिएको खुलासा। के के बयान दिए त यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। दर्शकबिन आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। हामी नेपालका संस्थापक सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालको तत्काल राजीनामा माग गरेका छन्। हत्यारा र भ्रष्टाचारलाई कारबाही नगरेको तर जेनजी आन्दोलनमा संलग्न युवाहरूलाई मात्र कारबाही गरेको आरोप लगाउँदै उनले गृहमन्त्री ओमप्रकाश अर्याललाई अलोकप्रिय भन्दै सामाजिक सञ्जाल मार्फत पद त्याग्न चेतावनी दिएका हुन्। सुदन गुरुङले हाम्रो अलोकप्रिय गृहमन्त्रीको लागि सन्देश शीर्षकको स्टाटस मार्फत लेखेका छन्। तपाईँले जनताको भरोसा पूरा गर्न सक्नु भएन। देशभरबाट हत्यारालाई कारबाही गर, भ्रष्टाचारलाई कारबाही गर भन्ने आवाज उठ्दा जेनजीलाई कारबाही गर भन्ने मात्र सुन्ने गृहमन्त्रीको पदमा टाँसिएर बस्नु राष्ट्रप्रति अपमान हो। उनले गृहमन्त्री ओमप्रकाश अर्याललाई शहीदको रगत, नेपाल र नेपालीको आँसु सम्झन आग्रह गर्दै भनेका छन्। काम गर्न नसके पद छोड्ने गर्नुभएको बाचा सम्झनुहोस्। अब 2 महिना हुन लागिसक्यो, न त कुनै भ्रष्टाचारलाई कारबाही भयो न त कुनै हत्यारालाई। सुदन गुरुङले देशको हितका लागि आवाज उठाउँदा आफूले धेरै आरोप र चरित्र हत्या सहनु परेको तर पनि मौन बसेको बताएका छन्। उनले लेखेका छन्, देशको हितको लागि लड्दा मैले भ्रामक समाचारद्वारा यत्रो अपमानदेखि चरित्र हत्या समेत सहेर बसेँ। कुनै स्पष्टीकरण समेत दिन उचित ठानिन, किनभने मैले सोचेको थिएँ कामले देखाउँछ र कामले बोल्छ। अझै पनि देश बन्छ भने करोडौँ अप्ठ्याराहरू सहन तयार छु, तर अब तपाईबाट आशा मरिसकेको छ। गृहमन्त्रीको निष्क्रियता र युवाप्रतिको दमनले जनतामा आक्रोश बढेको दावी गर्दै सुदन गुरुङले नेपाली जनता र जेनजीका माग सम्बोधन नभए आगामी निर्वाचन समेत हुन नसक्ने चेतावनी दिएका छन्। यो आन्दोलन 84को निर्वाचन 82मा सार्नका लागि होइन। नेपाली जनता र जेनजीका मागहरू सम्बोधन हुँदैन भने यसपालिको चुनाव हुन नदिने उनले चेतावनी दिएका हुन्। आगामी 2 दिनभित्र गृहमन्त्रीले निर्णय नलिए पत्रकार सम्मेलन गरेर नयाँ कदम घोषणा गर्ने उनको चेतावनी छ। अझै पनि गृहमन्त्रीको पदमा टाँसेर जिउका जस्तो बस्नुहुन्छ, जुका जस्तो टाँसिनुहुन्छ भने 2 दिनपछिको प्रेस कन्फरेन्सले तपाईँको भविष्य निर्धारण गर्नेछ। त्यसैले तपाईँले बेलैमा सोच्नुहोला, उनले चेतावनी शैलीमा भनेका छन्, जसले गर्दा यतिखेर गृहमन्त्रीलाई दबाब सिर्जना भएको छ। त्यसैगरी यता भने भ्रष्टाचारको अन्त्य, सुशासन र विधिको शासनको माग बलियो रूपमा उठाउँदै गरेको जेनजी आन्दोलनले तत्कालीन सरकार नै ढाल्यो। शान्तिपूर्ण हुने भनिएको प्रदर्शन भड्किँदा हिंसा र विध्वंसमा परिणत भएपछि दल र नेताहरूको भागाभाग नै चल्यो। यसको सार्वजनिक स्वीकारोक्तिका बावजुद पनि दल र नेताहरूले शैली फेर्ने कुनै छनक देखाएका छैनन्। जेनजी आन्दोलनले विध्वंस हुँदै शान्ति रूप बने प्रस्ताव मात्रै पहिलोपटक सार्वजनिक हुँदा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले दिएको अभिव्यक्ति हो यो। जेनजी आन्दोलनपछि देशमा विकसित राजनीतिमा ओलीले आत्मआलोचना, क्षमासहित अब नेतृत्वमा रहने नरहने विषयमा वकालत गर्लान् भन्ने सार्वजनिक चासोका बीच षड्यन्त्रको तानाबानादेखि आरोप लगाउने काममा अग्रसरता देखाए। ओलीले जेनजी आन्दोलनलाई षड्यन्त्र बाहेक जनताको चाहना पूरा गर्न नसकिएकोमा कुनै पश्चातापको भावना सार्वजनिक गर्ने आँट गरेका छैनन्। त्यस्तै माओवादी।
केन्द्रबाट नेपाली कम्युनिस्ट पार्टीको संयोजक बनेका प्रचण्ड पनि आफू नेतृत्व छाड्न तयार रहेको दावी गरे पनि सक्रियतालाई कुनै कमी दिन चाहन्नन्। नेताहरूमा देखिएका सामान्य विषय हुन् यी। देशमा अहिले राजनीतिक दलहरूप्रति आक्रोश छ। जनताले मुख्य नेताहरूले नेतृत्व छाडेर जानुपर्ने भनिरहेका छन्। उनीहरूले देशको नेतृत्व गरिसकेकाले अब थप गर्न सकिने स्थिति नरहेको भन्ने गरिन्छ। तर नेताहरूले षड्यन्त्र भएको भन्ने छाडेका छैनन्। राजनीतिक स्थिति बिग्रिएको अभिव्यक्ति नेताहरूले दिन प्रतिदिन दिइरहेका छन्, तर उनीहरूले विकल्प दिन सक्लान् यो प्रश्न भने झन पेचिलो बन्ने गरेको छ। तर केही आफैमाथि त केही मुख्य नेतृत्वमाथिका प्रश्न दिएर आफू उम्किने प्रयास भने चलिरहेका छन्। राजनीतिक माहौल बिग्रिँदा नेताहरूको मनस्थिति समेत खलबलिएको छ। पार्टी विभाजन गर्दा ठूलो छलाङ मार्ने दावी गरेकाहरू हतोत्साहित समेत देखिएका छन्। यसरी राजनीतिक रूपमा जेनजी आन्दोलनले तरङ्ग नै ल्याइदिए पनि नेतृत्वमा रहेकाहरूले अहिले पनि आफ्नै शैलीलाई केन्द्रमा राखिरहेका छन्। नेकपा एमाले नेकपा एकीकृत समाजवादी त्यागेकाहरूलाई नीति नेतृत्व मानेर व्यक्तिगत आउने भए हुन्छ, नभए हुन्न भनिरहेको छ। नेपाली काङ्ग्रेसमा महाधिवेशनको विवादलाई लिएर रणाको मच्चिन थालेको छ। यसरी राजनीतिक दलहरू जेनजी आन्दोलनप्रतिको म्यान्डेट भन्दा पनि स्वार्थ र शक्तिको म्यान्डेटलाई केन्द्रमा राख्न उद्धृत बनेपछि अबको राजनीति कसरी अगाडि बढ्छ भन्ने चासो निकै बढेको देखिन्छ। त्यसकारण पनि सरकारलाई यतिखेर दबाव सिर्जना भएको छ। आगामी फागुन 21 गतिको निर्वाचन हुन्छ कि हुँदैन भन्ने पनि दोधार यतिखेर निकै व्यापक रूपमा चलेको छ। दर्शक महानुभाव, त्यसगरी उता भने रवि लामिछानेले नक्खु कारागारका जेलरले भन्दा फरक बयान दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले नक्खु कारागारका जेलरले भन्दा विपरीत बयान दिएका हुन्। सहकारीको रकम हिनाबिना गरेको कसुरमा थुनामा रहेका लामिछानेले हिजो बुधबार गौरीबहादुर कार्की नेतृत्वको उच्चस्तरीय जाँचबुझ आयोगमा करिब 7 घण्टा 15 मिनट बयान दिएका थिए। जेनजी प्रदर्शन नियन्त्रण बाहिर गएपछि भदौ 24मा आफूलाई जेलबाट रिहा गर्न माथिबाट नै आदेश गरिएको लामिछानेको दावी छ। पार्टीका उपसभापति डीपी अर्याल र पत्नी निकिता पौडेललाई पहिले खबर गरेर बोलाइएको लामिछानेले बताएका छन्। उनले बयानमा भनेका छन्, डीपी अर्याल र मेरी श्रीमतीलाई पहिले खबर गरेर बोलाउनु भएको रहेछ। कारागार बाहिर सवा घण्टा पर्खेर माइक मागेर आन्दोलनकारीलाई आफूले सम्झाएको लामिछानेको बयान रहेको छ। बयानमा उनले भनेका छन्, आन्दोलनकारीहरूलाई सम्झाउँदै गर्दा साथीहरूले पत्र पायौँ भनेपछि म निस्केको हो। तर नक्खु कारागारका जेलर सत्यराज जोशीले भदौ 24मा प्रदर्शनकारीले कारागार घेरेर रविलाई निकालेको 1.5 घण्टापछि आफूलाई पत्रमा हस्ताक्षर गराइएको जिक्र गरेका थिए। बयानमा जोशीले भनेका थिए, लामिछाने निस्केको 1.5 घण्टापछि मलाई पत्र ल्याएर हस्ताक्षर गराइयो। सुरक्षा चुनौतीको कारण पत्रको बेहोरा हेरिन। जोशीले पत्र आफूले नहेरेको बरु मर्ने डरले हस्ताक्षर गरेको आयोगका पदाधिकारीहरूसँग बताएका थिए। सार्वजनिक गरेको नक्कु कारागारबाट बाहिरिएपछि लामिछानेले सार्वजनिक गरेको पत्र विवादित बनेको थियो। जेलरले जोशीले हस्ताक्षर गरेको पत्रमा सहकारीसँग जोडेर गरिएको राजनीतिक मुद्दा फिर्ता लिन समय लाग्ने हुनाले गृह सचिवको आदेश अनुसार थुनामुक्त गरिएको उल्लेख थियो। जेनजे प्रदर्शनतर्फ संकेत गर्दै पत्रमा भनिएको थियो, थुनामा राख्दा थप अन्याय हुन जाने तथा देशमा अमन चैन थप खलबल हुने हुँदा निजलाई तत्काल थुनामुक्त गर्न निर्णय अनुसार जानकारी गराइन्छ। कारागारबाट निस्केपछि आफूले तीनवटै सुरक्षा निकायका प्रमुखहरूलाई जानकारी गराएको लामिछानेले बयानमा खुलाएका छन्। उनले भनेका छन्, अदालतमा पनि इमेल मार्फत जानकारी गराएको छु। पत्रबारे आफ्नो विरुद्ध अफवाह फैलाइएको लामिछानेको दावी छ। उनले भनेका छन्, मेरा विरुद्ध अफवाह फैलाइयो, रविको बयान पूरा भएको आयोगका एकजना पदाधिकारीले जानकारी दिएका छन्। त्यसैगरी यता भने रवि लामिछानेको मुद्दाको आज सुनाइ हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बिगो बुझाएर थुनामुक्त हुन माग गरेको रिटमा आज बुटोल उच्च अदालतमा सुनाइ हुँदैछ। बुटोलको सुप्रिम सहकारी संस्थाको रकम ठगी र सङ्गठित अपराध अभियोगमा थुनामा रहेका लामिछानेको मुद्दाको सुनाइ तुलसीपुर उच्च अदालत बुटोल इजलासमा न्यायाधीश वासुदेव आचार्य र ओमप्रकाश अर्यालको 1 नम्बर इजलासमा 3 नम्बर पेशी चढेको छ। लामिछानेसँगै तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दामा पनि सुनाइ भइराखेको छ। यसअघि कार्तिक 13 गते तोकिएको पेशी जोशीका कानुन व्यवसायीले निवेदन दिएपछि सुनाइ स्थगित भएको थियो। त्यसअघि रवि लामिछानेको मुद्दामा न्यायाधीश मिलन कुमार राई र ओमप्रकाश अर्यालको इजलासले एकै प्रकृतिका मुद्दा भएकाले जोशी समेतको दुवै मुद्दा एकसाथ राख्न आदेश दिएको थियो। बिको बमोजिमको रकम बुझाई थुना बाहिरी बसेर मुद्दा लड्न पाउनुपर्ने लामिछानेले माग गरेकोमा उच्च अदालतले उनीसँगै जोशीको पनि फाइल पेश गर्न आदेश दिएपछि अहिले सँगै सुनाइ भइराखेको छ, जसले गर्दा रवि लामिछाने छुट्न सक्ने सम्भावना प्रबल देखिएको छ। किनकि दुवैका मुद्दा एउटै प्रकृतिका र दुवैले बिगो बराबरको रकम तिर्न राजी भएपछि आज दुवैजनाको मुद्दाको सुनाइ हुँदैछ। फैसला केही बेरमा आउने बताइएको छ।